जनताहरूको यस्तो सत्ताको निर्माण हुन्छ, राजमान मानवजीले चुनाव जित्नुहुन्छ होइन, 100% उहाँले चुनाव जित्नुहुन्छ र जिताउनुपर्छ।
100%
तपाईँ हामी सबै लागेर यो भिडियो हेरिरहेका किर्तिपुरवासीले उहाँहरूलाई मत दिनुपर्छ। अब मत त दिनु पर्यो नि त, मतै नदिनु।
लाई बुझ्ने गरी भनिदिनुहोस् त।
राजमान मानवले दुईटा कुरा भन्नुभयो, किर्तिपुर नेवार बस्ती हो, उहाँले सांस्कृतिक सहरको रूपमा यसलाई विकास गर्छु, अब यहाँ अब ठुला ठुला कल कारखाना खोल्छु, उद्योग बनाउँछु, एयरपोर्ट बनाउँछु भन्ने आवश्यक छैन। उम्मेदवार उठाउन नसक्ने अनि राम्रो उठेको उम्मेदवारलाई पनि सपोर्ट गर्न नसक्ने भन्ने हुन्छ? डराइराख्नु भयो के हो तपाईँ प्रधानमन्त्रीले जेल हाल्छन् भनेर? होइन, खड्ग प्रसाद ओलीको हो नाम आइसकेपछि कि प्रधानमन्त्रीले म होइन भन्नु पर्यो, होइन, स्टेटमेन्ट दिनु पर्यो कि को चाहिँ खड्ग प्रसाद ओली हो चिन्नु पर्यो नि त।
अब अहिले यति बेला धरानका मेयर हर्क साम्पाङले मानवजीलाई, जो राजमान मानवजीलाई समर्थन गरिरहँदाखेरि यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
एब्सोल्युटली it's very good, म त एकदम रिस्पेक्ट गर्छु। हेर्नुहोस्, धरानको मेयर मात्रै होइन।
नमस्कार, यति बेला हामी किर्तिपुर नगरपालिकामा छौँ र विशेष गरी यहाँनिर चुनावी माहौलले गर्दाखेरि सरगर्मी बढिरहेको अवस्था छ र यही अवस्थामा भरे रातको 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ र मौन अवधि सुरु हुनुभन्दा अगाडि यहाँको स्थिति के छ त भनेर हामी बुझ्न लागिरहेका छौँ र हामीसँग हुनुहुन्छ आज विशेष गरी युवा राजनीतिज्ञ, युवा नेता हेमराज थापा। हेमराजजी, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँ किर्तिपुरमा कसको सपोर्टको लागि आउनुभयो?
हो, अब के हामी त स्वतन्त्र उम्मेदवारको सपोर्टमा हो, वैचारिक रूपमा, राजनीतिक रूपमा र किर्तिपुरको सांस्कृतिक विकासका निम्ति राजमान मानव जसको चुनाव चिन्ह छोराछोरी अथवा केटाकेटी छ।
छोराछोरी चुनाव चिन्हलाई जिताउनको लागि यहाँ आउनुभयो। अब तपाईँहरू यसरी लागिरहँदाखेरि के राजनीतिक दलहरूको अस्तित्व सकिएको हो?
हो, राजनीतिक दलको काम चाहिँ के हो होइन, उहाँहरूले कति वर्ष चाहिने हो? पछिल्लो 70 वर्षदेखि कङ्ग्रेस र एमाले अथवा कङ्ग्रेस र कम्युनिस्टको नाममा उहाँहरूले राजनीति गरिराख्नु भएको छ, चुनाव जितिराख्नु भएको छ, सरकार चलाइराख्नु भएको छ, प्रदेश सरकार चलाइराख्नु भएको छ। भनेपछि पटक पटक हामीले उहाँहरूलाई किन जिताउने, के कुरा गर्नु छ र बाँकी अब जिताउने होइन? अब भएभरका थप बाँकी रहेका नेपालका युवाहरूलाई त उहाँहरूले बेच्नुभयो, बेचिसक्नु भएको छ। अब बुढाबुढीहरू, घरमा बसेका आमा बुवाहरू, ज्येष्ठ नागरिकहरूलाई बेच्नका निम्ति जिताउने हो र कि बाँचे खुचेको विदेशबाट पठाएको बाँकी रेमिटेन्स पनि आफ्ना पार्टीका सीमित कार्यकर्ताहरूलाई ठेकापट्टा दिनका निम्ति र भ्रष्टाचार गर्नका निम्ति जिताउने हो? तसर्थ पुराना राजनीतिक दलहरूलाई नेपाली राजनीतिबाट, नेपाली विकासबाट, नेपाली समाजबाट सधैँका निम्ति इरेज गर्नुपर्छ, डिलिट गर्नुपर्छ।
होइन, अब डिलिटै गर्नु मिल्ला र अब राजनीतिक दलहरूको योगदानै छैन भन्नु त कसरी मिल्यो र? यो व्यवस्था ल्याउनको निम्ति राजनीतिक दलहरूले ठुलो योगदान गरेको छ।
राजनीतिक दलको योगदान छ, सुन्नुहोस्, राजनैतिक दलको योगदान छ। इतिहास भन्ने एउटा विषय राखौँ, त्यसमा राखौँ न, हामी सम्मान गर्छौँ उहाँहरूलाई। प्रमाणपत्र दिएर, युवाहरूको तर्फबाट प्रमाणपत्र दिएर इतिहासको सम्मान गर्ने गरी इतिहासमा हामी उहाँलाई राखिदिन्छौँ, पढाउँछौँ होइन?
होइन, भनेपछि यसलाई डिलिट गर्ने कि सुधार हुने मौका दिने, सुधार होस् भनेर एउटा समय दिने।
केपी ओली यति वर्ष होइन, यस्तो छ क्या, जसले नेपाली युवाहरूलाई विदेशमा बेचे, जसले नेपाली युवाहरूलाई चाहिँ खाडीमा बेचे, जसले नेपाली जनताहरूलाई भेडा सम्झिए, तिनीहरूलाई सुधारको मौका रहँदैन।
राजनीतिक दल, तपाईँले भन्नुभयो राजनीतिक दल बिग्रिए, काम छैन राजनीतिक दलहरूको,
हामीले के भनेका छौँ भने युवाहरूको, जनताहरूको यस्तो सत्ताको निर्माण हुन्छ, युवाको कठघरामा उभाइन्छ उनीहरूलाई, जनताको कठघरामा उभाएर उनीहरूले आजसम्म गरेका गल्तीहरूको दण्डित गरिन्छ। सुधारको कुरा छोड्नुहोस् न, के सुधार्ने?
होइन, किन नसुध्रिएको होला नि यी राजनीतिक दलहरू? तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, उनीहरू लुटेर खाइरहेका छन्, लुटेर खाइरहेका छन्, ठगेर खाइरहेका छन्, भ्रष्टाचार गरेका छन्, स्विस बैङ्कमा पैसा राखेका छन्, विदेशमा लगानी लगाएका छन्।
तपाईँ लामो समयदेखि राजनीतिमा आउनु भएको छ, राजनीति गरिरहनु भएको छ, कसले राखेको छ? कसले राखेको छ स्विस ब्याङ्कमा?
को कोले नभन्नुहोस् न, तपाईँ अध्ययन गर्नुहुन्न। स्विस बैङ्कले प्रत्येक वर्ष सार्वजनिक गर्ने अडिट रिपोर्टमा 5 देखि 10 अर्ब नेपाली रुपियाँ बढेको बढै छ त। स्विस बैङ्कले यो भन्दैन कि यसको पैसा हो।
त्यो फ्रिज भएको पैसा होला सायद, निकाल्नै नमिले फ्रिज भएको पैसा होला।
हजुर होइन, फ्रिज भएको हुँदैन, कालो धन हो जो नेपाल औपचारिक रूपमा लिगल्ली ल्याउन मिल्दैन, तर विदेशमा लगानी गर्न र विदेशमा खर्च गर्न चाहिँ मिल्छ।
मिल्यो।
हो, त्यो सबै अपराध गरेको हुनाले गिरिबन्धु, भुटानी शरणार्थी, यति ओम्नी, वाइट बडी, सुनकाण्ड लगायतका विभिन्न काण्डहरू मचाएको हुनाले उनीहरू जानाजान नेपाली युवाहरूको हातमा सत्ता गयो भने हामीलाई कारवाही गर्छन् भनेर उनीहरू नसुध्रिने पहिलो कुरा। दोस्रो कुरा चाहिँ हिजो गरेका गल्तीहरू ढाकछेप गर्नका निमित्त, हिजो गरेका अपराधका कुकर्महरूलाई चाहिँ संरक्षण गर्नका निम्ति उनीहरू चाहिँ के गरिरहेका छन् भने सत्तामा बसिरहेका छन्। र अब उनीहरूले सुशासनको कुरा गर्ने हो भने त पहिला त ओलीलाई हाल्नु पर्यो नि त जेल, होइन? अब हामी भ्रष्टाचार गर्दैनौँ, अदालतलाई स्वच्छ बनाउँछौँ, सिआइबीलाई स्वच्छ बनाउँछौँ, पुलिसलाई स्वच्छ बनाउँछौँ, राजनीतिक दलभन्दा टाढा राख्छौँ भनेर उनीहरूले भन्ने हो भने सुरुमा केपी ओली समात्नु पर्यो, आर्जु राणा समात्नु पर्यो, गगन थापा समात्नु पर्यो नि विभिन्न पात्रहरू, गोकुल बास्कोटा समात्नु पर्यो, धनराज गुरुङहरू समात्नु पर्यो। त्यसर्थ उनीहरू चाहिँ तपाईँले किन सुध्रिँदैनन् भन्नुभयो नि, यी घटनाक्रमहरू उनीहरूले गरेको हुनाले, कुकर्म गरेको हुनाले स्वतन्त्र न्यायालय, स्वतन्त्र अदालत, स्वतन्त्र पुलिस, स्वतन्त्र संवैधानिक आयोग, स्वतन्त्र अख्तियार बनायो भने उनीहरूलाई नै हतगडी लगाएर जेल हाल्ने भएको हुनाले उनीहरू कुनै पनि कुरालाई स्वतन्त्र नबनाएर पार्टीको सर्वसत्तावाद एकाधिकार चाहिँ लागू गरिरहेका छन्।
तर पटक पटक यसरी घोटाला भइरहँदाखेरि, विभिन्न प्रकरणहरू आइरहँदाखेरि, भ्रष्टाचारको मुद्दाहरू आइरहँदाखेरि पनि जनताले तिनै राजनीतिक दलहरूले भोट दिइरहेका छन्।
आज बदलिएको छ सिचुएसन। आज हेर्नुहोस् त, तपाईँ जनता हो, तपाईँ परिवर्तनको पक्षमा आइराख्नु भएको छ, म जनता हो, म परिवर्तनको पक्षमा बोलिरहेको छु। किर्तिपुरमा परिवर्तनको पक्षमा जनताहरू बोलिराख्नु भएको छ। काठमाडौँ महानगरमा मेयरले जित्नुभयो, धरानमा मेयरले जित्नु भएको छ। धनगढीमा हेर्नुहोस्, 70-80 वर्षदेखि समाजका ब्युरोक्रेट्स, न्यायालय, प्रहरी, आर्मी, पुलिस, हरेक क्षेत्रमा चाहिँ राजनीतिक जडा गाडेर बसेका उनीहरूलाई 2-4 वर्षको प्रयासले लखेट्न त सकिँदैन नि त। तर आज तपाईँ हामी सचेत मान्छेहरू लागिरहेका छौँ, हामीले बुझिरहेका छौँ हिजोभन्दा आज क्रमशः आजै तपाईँहरूले लिने अन्तर्वार्ताहरूका मुनि आउने कमेन्टहरू, तपाईँ प्रतिक्रियाहरू हेर्नुहोस् त, कुन चाहिँ राजनीतिक दलका नेतालाई ठिको भन्छन्। तपाईँले देख्नु भएको छ नि, I love you KP बाबाट सुरु भएको केपी ओलीको चाहिँ लोकप्रियता I hate you KP Oli भन्नेमा युवाहरू पुगेका छन्। दरबार मार्गबाट ओली लखेटिनु भयो।
तर आफ्ना वफादार कार्यकर्ताले त I love you भनिरहेका छन् है।
सुन्नुहोस् न, हुन्छ, हिटलरसँग कति सेना थिए भन्नुहोस् न, रावणसँग पुरा लङ्काको के अरे सुनको लङ्का थियो, कौरवहरूसँग के थियो, संसारको इतिहास हेरौँ न, शाहवंशसँग नेपालमा के थियो, राणासँग के थियो। हुन्छन् केही समयसम्म कार्यकर्ता हुन्छन्। रिसेन्टली बङ्गलादेशमा हेर्नुहुन्छ भने शेख हसिनाको पार्टीले 2/3 ल्याएको थियो, श्रीलङ्कामा महेन्द्र राजापक्षेको एकलौटी पारिवारिक विरासत थियो। के भयो आज त्यहाँको अवस्था? नेपाली जनताहरू बुझिराख्नु भएको छ, बुझिरहेका छौँ। एक दिन यस्तो आउनेछ जुन दिन युवाहरूको तपाईँको चाहिँ विद्रोहको बाँध भत्किनेछ, युवाहरूको विद्रोहको उभार आउनेछ, धैर्यताको बाँध टुट्नेछ र सिंहदरबार र बालुवाटारभित्र बसेर नेपाली जनताको रगत र पसिना चुस्ने दलाल, तस्कर र माफियाहरूबाट हप्ता असुली गर्नेहरूको घाँटीमा समातेर सडकमा ल्याउने दिन आउँछ।
होइन, विद्रोह त नआएको हो र हेमराजजी। जस्तै 2007 साल, 2017 साल, 2036 साल, 46 साल, 62 63 जनआन्दोलन पटक पटक विद्रोह आइरहेकै छ, जनता विद्रोही बनिरहेकै छ त।
हो, त्यो पटक पटक विद्रोह भयो, त्यो विद्रोह गरे बापत नेताहरूले ब्याज खान खोजे। हामी 14 वर्ष जेल बस्यौँ, त्यसकारण हामीले ब्याज खान पाउनुपर्छ।
तर समस्या त्युका त्यौँ छ,
हामीले 10 वर्ष जनयुद्ध लड्यौँ, तसर्थ हामीले ब्याज खान पाउनुपर्छ। हामीले चाहिँ लोकतन्त्र ल्याउनका निम्ति लड्यौँ, तसर्थ हामीले ब्याज खानु पाउनुपर्छ भन्ने मेन्टालिटीबाट ग्रसित सुस्त मनस्थितिका मान्छेहरूले जुन किसिमले राजनीति गरे हो त्यसको विरुद्धमा सचेत युवाहरू जाग्नुपर्छ, परिवर्तनकामी युवाहरू जाग्नुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले एउटा अन्तिम क्रान्ति, एउटा अन्तिम विद्रोह, न्यायको विद्रोह, समानताको विद्रोह, परिवर्तनको विद्रोह, जनताको जनजीविकाका सवालहरूलाई साँच्चीकै जनताको भावना बुझेर लागू गर्ने नेता अथवा जनताको सेवक जन्माउने विद्रोहको नेपाली राजनीतिमा, नेपाली सोसाइटीमा आवश्यकता छ।
राज्य सत्ता चलाइराखेका छ,
त्यसका निम्ति विभिन्न तबका र तहसँग हामीले परामर्श गरिरहेका छौँ र हामी पनि लागिरहेका छौँ।
गर्नुपर्छ। तर जसरी गत निर्वाचनको नजिर हेर्दाखेरि 3 जना स्वतन्त्र मेयरहरूले स्थानीय तहमा जित हासिल गरेर आइसके पछाडि 753 मध्ये 750 त कता हराए हराए गुमनाम भए, 3 जनाको मध्ये चर्चा आयो स्वतन्त्र भएको कारणले स्वतन्त्र कसरी काम गर्न सक्दो रहेछ भन्ने उदाहरण देखायो, दबाब नआउँदो रहेछ पार्टीको भन्ने पनि देखायो। यो कारणले स्वतन्त्रको लहर बढ्यो, स्वतन्त्रको क्रेज बढ्यो पनि भन्छन् के।
यही भन्दैछौँ, यो कुरा राम्रो कुरा हो नि, उहाँहरूलाई रिस्पेक्ट छ नि। हामीले त्यो 3 जना स्वतन्त्र मेयरहरूलाई
भने 3जनाले हेरेपछि दलभन्दा स्वतन्त्रले बढी काम गर्दो रहेछ भन्ने देखियो होइन त?
मानिरहेका छौँ। हामी दलको त के हुन्छ भने स्थानीय ठेकेदार हुन्छ, स्थानीय कर्मचारीहरू हुन्छन्, स्थानीय पार्टी वडा कमिटी हुन्छ, पार्टीका कार्यकर्ताहरू हुन्छन्, सबै मान्छेहरू हुन्छन्। त्यहाँ बाँडी चुटी खाँदा, कर्मचारी राख्दा राख्दा, ठेकापट्टा दिँदा दिँदा, विभिन्न महिला सङ्गठन, विद्यार्थी सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन, वकिल सङ्गठन, शिक्षक सङ्गठन, कर्मचारी सङ्गठन, इन्जिनियर सङ्गठनलाई दिँदा दिँदा दलहरूले यो देशमा परिवर्तन गर्न सकेनन्। तसर्थ स्थानीय तहको निर्वाचनमा अब पुराना राजनीतिक दलको विरासत भत्काउँदै नयाँ मान्छेहरू आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो भिडियो हेरिराख्नुभएका किर्तिपुरको नगरपालिकाका मतदाता आमा बुवा दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने एकचोटि तपाईँ हेर्नुहोस्, हिजोको किर्तिपुरमा तपाईँहरूको मेयरहरू हेर्नुहोस्, आज काठमाडौँ महानगरपालिका, धरान, धनगढी उपमहानगरपालिकाका मेयरहरूलाई तपाईँहरू हेर्नुहोस्। त्यो हेरेर पनि अब तपाईँहरूले परिवर्तनको पक्षमा भोट हाल्नुपर्छ। चुनावका बेला भोटको माध्यमबाट, चुनावभन्दा अघि पछि सडक विद्रोहको माध्यमबाट, संसद भवनभित्र स्वतन्त्र गएकाहरूले संसद भवनभित्र पनि विद्रोहको आवाजहरू बोल्न आवश्यक छ। चुनाव पनि भद्रतापूर्ण विद्रोह हो। सडकमा जान नसक्ने, होइन, लड्न नसक्ने, राज्य सत्ताका विरुद्धमा बोल्न नसक्ने, प्रहरीको डर मान्ने अथवा चाहिँ राज्य सत्ताको डर मान्ने साथीभाइहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने तपाईँको मतदान केन्द्रभित्र कसैले क्यामेरा लगाएको हुँदैन। मतदान, मत अधिकार तपाईँको एउटा राइट हो, तपाईँको अधिकार हो। तपाईँले भद्रतापूर्वक, शालीनतापूर्वक, शान्तिपूर्वक तरिकाले चुनाव मार्फत, मत मार्फत भ्रष्टाचारीहरूलाई सबक सिकाउन सक्नुहुनेछ र तपाईँहरूले सिकाउनुपर्छ।
हजुर, अब अहिले यति बेला धरानका मेयर हर्क साम्पाङले मानवजीलाई, जो राजमान मानवजीलाई समर्थन गरिरहँदाखेरि यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
एब्सोल्युटली it's very good. म त एकदम रिस्पेक्ट गर्छु। हेर्नुहोस्, धरानको मेयर मात्रै होइन, काठमाडौँ महानगरपालिकाको र धनगढी उपमहानगरपालिकाको मेयरलाई पनि म समर्थन गर्नुहोस् तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, आह्वान गर्छु।
आह्वान गर्नुहुन्छ?
तपाईँहरू साँच्चीकै यो देशमा परिवर्तन चाहनुहुन्छ भने आज काठमाडौँ महानगरपालिकाको मेयरलाई कति अप्ठ्यारो पारिरहेका छन् पुराना राजनीतिक दलले। धनगढी उपमहानगरपालिकाको मेयरको इन्टरभ्यू हेरिरहेको थिएँ म हिजो, उहाँले एकदम गाह्रो भइरहेछ काम गर्न भनिराख्नु भएको छ। यस्ता विभिन्न ठाउँमा मेयरहरू जन्माउनुपर्छ, तपाईँहरूले सपोर्ट गर्नुपर्छ। जसरी हामी लागिरहेका छौँ, भ्रष्टाचारीहरूको किल्ला तोड्ने हो भने, भ्रष्टाचारीहरूलाई जरैदेखि उकाल्ने हो भने, धुलिसात पार्ने हो भने, यिनीहरूलाई माटो मुनि मिलाउने हो भने, यिनीहरूको लुटको साम्राज्यलाई लात्ताले हानेर अथवा लुटको साम्राज्यलाई तहस नहस बनाउने हो भने उहाँहरूले पनि सपोर्ट गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई पनि हामीले भनेका छौँ, उहाँहरूको उम्मेदवार छैन किर्तिपुरमा, तपाईँहरू राजमानजीलाई सपोर्ट गर्नुहोस्, हेर्नुहोस्, ब्याकग्राउन्ड हेर्नुहोस्, इतिहास हेर्नुहोस्, हिस्ट्री हेर्नुहोस्।
उहाँहरू दोधार हुनुहुन्छ, आजसम्म कसलाई समर्थन गर्ने भन्ने उहाँहरू निर्णयमा पुग्न सक्नु भएको छैन।
दोधारमा किन पर्नु, राम्रो हो अनि आफ्नो पनि उम्मेदवार उठाउन नसक्ने अनि राम्रो उठेको उम्मेदवारलाई पनि सपोर्ट गर्न नसक्ने भन्ने हुन्छ। इतिहासका महत्त्वपूर्ण निर्णय लिँदै गर्दा, इतिहासका महत्त्वपूर्ण कालखण्डमा, इतिहासका सबैभन्दा सबल कालखण्डहरूमा दो बाटोमा अल्झिएर हुन्छ। बाटो पहिल्याउनु पर्यो नि, लिडरले बाटो थाहा पाउनु पर्यो नि, कसलाई सपोर्ट गर्ने भन्ने कुरा जान्नु पर्यो।
ठिक छ, म राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको धारामा एकछिन पछाडि आउँछु। अहिले यति बेला चाहिँ धरानका मेयर हर्क साम्पाङ तपाईँको नजरमा कस्तो व्यक्ति, कस्तो मान्छे?
होइन, उहाँ त राम्रो, मैले उहाँसँगको पटक पटक भेटमा पनि भनेको छु, उहाँ समाजवादी मान्छे हुनुहुन्छ, होइन, सोसियल मान्छे हुनुहुन्छ, सामाजिक पृष्ठभूमिको मान्छे हुनुहुन्छ, जनताको बिचमा आइराख्नु भएको छ। अब बाँकी अर्को श्रम गर्ने कुरा, जनतालाई चाहिँ बुझाउने कुरा जुन छ यो असाध्यै राम्रो छ। यो देशका युवाहरूलाई देशभित्र काम गर्ने वातावरणको निर्माण गर्नु नै पर्छ। संसारको कुनै पनि देश हेर्ने हो भने
होइन, एकाथरी झुन्डहरूले त हर्क साम्पाङ नराम्रो मान्छे, कामै नलाग्ने भन्छन् क्या।
प्रश्न उठाउनेहरूले त भगवान्माथि पनि प्रश्न उठाउँछन्, उनीहरूको आस्थाको होइन, जुन जुन आस्थाको भगवान्हरू मान्छन् नि जो जसले होइन, विभिन्न कम्युनिटी धर्मका मान्छेहरूले आफ्नो भगवान्माथि पनि त प्रश्न उठाइरहेका छन् नि मान्छेहरूले पनि।
त्यो प्रश्न उठाउनेहरू चाहिँ को हुन् त वास्तव? कोबाट परिचालित हुन् कि स्वविवेकले प्रश्न उठाएका हुन्?
होइन, यस्तो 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 छ, समाजमा परिवर्तन नचाहनेहरू होइन, समाजलाई यथास्थितिमा राख्न खोज्नेहरू, पुराना राजनीतिक दलबाट परिचालित मान्छेहरू होइन, राजनीतिक
ए भनेपछि पुराना राजनीतिक दलहरूको हड्डी चुस्नेहरू हुन् ती कुरा काट्नेहरू,
जसले अब हाम्रो राजनीतिक विरासत, अब हाम्रो राजनीतिक धरातल सकिँदैछ, हामी सकिने भयौँ, हामी भ्रष्टाचार गरिरहेका थियौँ, लुटिरहेका थियौँ, जनतालाई चुसिरहेका थियौँ, हामी काम नगरेर खाइरहेका थियौँ भनेर सोचिरहेकाहरू के सोचिरहेका छन् भने अब नयाँहरू आउने भए, नयाँहरू आउने बित्तिकै हाम्रो लुटको साम्राज्य ढल्ने भयो, हाम्रो भ्रष्टाचारको अखडालाई चाहिँ यिनीहरूले तहस नहस पार्ने भए, हामीलाई जेल हाल्ने भए, हाम्रो साम्राज्य खोसिने भयो भन्ने डरले आज उनीहरू हर्क साम्पाङलाई मात्रै होइन, धेरै मान्छेलाई भनिरहेका छन् नि।
खाइपाई आएको जुठो कुरो, खाइपाई आएको भाग खोसिने भयो भनेर।
त्यो तपाईँले देख्नु भएको छ रिसेन्टली होइन, सबैलाई सडकमा आउनेहरू सबै अराजक हुन्, सत्ताका विरुद्ध बोल्नेहरू अराजक हुन्, यिनीहरूको काम छैन, यिनीहरूसँग चेतना छैन, यिनीहरूलाई तह लाउनुपर्छ भन्ने मनस्थिति उनीहरूलाई पालेका छन्। उनीहरूलाई हामी के भन्छौँ भने संसारभरिको तपाईँ इभोल्युसनलाई हेर्नुहोस्, संसारभरिको राजनीतिक इतिहास हेर्नुहोस्, तपाईँहरूको नेताहरू बदलिनु भएन, तपाईँहरू बदलिन सक्नु भएन, समय एकै नासले चल्दैन, समय फेरिन्छ, तपाईँहरू आफ्नो चेतना फेर्नुहोस् भन्छु म। तपाईँहरू भ्रष्ट राजनीतिक दलहरूको पक्ष पोषण गर्न छोड्नुहोस् र स्वतन्त्र नागरिक भएर समाज परिवर्तनको हुङ्कार बोकेर समाज परिवर्तनको चाहिँ लिड गरेर हिँडिरहेका व्यक्तिहरूलाई सपोर्ट गर्नुहोस्। होइन भने तपाईँका राजनीतिक सुस्त मनस्थितिहरूसँगै भोलि तपाईँहरूले पनि सती जानुपर्ने दिन आउला भनेर चाहिँ म सचेत गर्न उहाँहरूलाई चाहन्छु।
ती कुरा काट्नेहरूलाई के छ तपाईँको सन्देश, सुझाव, सल्लाह?
छोड्नुहोस्, किन कुरा काट्नुहुन्छ, सही काम गरेको बेला सपोर्ट गर्नुहोस्।
तपाईँको नेताले सही काम गरेको छ भने 1 2 3 4 5 यो भयो भन्नुहोस्। नेपालमा अहिले जिडिपी कति छ, निर्यात कति छ, पर क्यापिटा इन्कम नेपालको कति हो, म्याटर्नल मोर्टालिटी रेट कति हो, कति युवाहरू विदेश गइरहेछन्, प्रत्येक वर्ष कतिवटा रोजगारी दिएको छ, उद्योगहरू कति खोलेको छ, ल्याउनुहोस् न डाटासहित। हामी मान्छौँ, रिस्पेक्ट गर्छौँ। होइन भने भ्रष्टाचार गर्नका निम्ति, ठेकापट्टामा हप्ता असुली गर्नका निम्ति, गाउँ गाउँमा लुटपाट मचाउनका निम्ति, बलात्कारीहरूलाई जोगाउनका निम्ति, भ्रष्टाचारीहरूलाई जोगाउनका निम्ति, बिजुलीको पैसा नतिर्नेहरूबाट हप्ता असुलेर जनतालाई चाहिँ दुःख दिनका निम्ति राजनीति गर्ने, राजनीतिको सटर खोलिरहेकाहरू, राजनीतिको व्यापार गरिरहेका दोकानेहरू, राजनीतिको मुखियाई चलाइरहेका मुखियाहरूको पछाडि हामी लाग्न चाहँदैनौँ। तपाईँहरू पनि तिनीहरूको पछाडि नलाग्नुहोस्।
तर साँच्चीकै स्वतन्त्र जनताले त तपाईँले देख्नु भएन, बेलायत पुग्दाखेरि मेयर हर्क साम्पाङलाई आजसम्मकै ठुलो सम्मान मिल्यो। नेपालको कुनै पनि नेताले, मन्त्री प्रधानमन्त्रीसम्मले सायदै यतिका सम्मान पाएको थिएन होला, त्यतिको सम्मान पाउनुभयो।
ठिक छ।
5 करोड त उहाँले एक वचनको भरमा रेमिटान्स भित्राउनु भयो अथवा लिएर आउनुभयो। कुन नेताले छ आजसम्म विदेशबाट पैसा भित्राएको? जसरी यहाँका हरेक नेताले अघि यहाँले भनिहाल्नुभयो स्विस ब्याङ्कमा पुऱ्याउँछ होइन, एक एक रुपियाँ जनताको खुन पसिना चुसेर जम्मा गरेर स्विस ब्याङ्कमा पुऱ्याउँछ भने हर्क साम्पाङ विदेशबाट लिएर आउँछ।
अब यस्तो छ, खड्ग प्रसाद ओलीले नेपालबाट पैसा लिएर कम्बोडियातिर कतातिर लगानी लाउनुहुन्छ, अरू अरू नेताले स्विस ब्याङ्कका, सुन्नुहोस् न, प्रमाणित हुने नहुने कुरा डराइराख्नु भएको के हो तपाईँ प्रधानमन्त्रीले जेल हाल्छन् भनेर?
तर यो त प्रमाणित नभएको कुरो, यतातिर नजाऊ अहिले।
होइन, खड्ग प्रसाद ओलीको हो नाम आइसकेपछि कि प्रधानमन्त्रीले म होइन भन्नु पर्यो, होइन, स्टेटमेन्ट दिनु पर्यो कि को चाहिँ खड्ग प्रसाद ओली हो चिन्नु पर्यो नि त। फेरि तपाईँहरूलाई कारवाही गर्ला नि, तपाईँहरूको फेरि तपाईँहरू विचार गर्नु होला, हामी त डराउँदैनौँ। हेर्नुहोस्, मैले भन्न खोजेको कुरा, अरूले स्विस ब्याङ्कमा पैसा लिएर राख्छन्, हर्क साम्पाङले चाहिँ जनताको मन जितेर विदेशबाट पैसा लिएर नेपालभित्र विकास निर्माणको काम गर्दैछौँ अथवा चाहिँ आफ्नो जुन हिस्ट्रिकल ऐतिहासिक कुरा हो त्यसको चाहिँ सुम्मीमा परिवहन प्रतिष्ठान बनाउँछु भनिराख्नु भएको छ भने यो त राम्रो कुरा हो, यसलाई त हामीले सम्मान गर्नुपर्छ, रिस्पेक्ट गर्नुपर्छ।
लिएर आउनुहुन्छ, त्यो पनि 1 लाख 2 लाख होइन, 5 करोड भित्राउनु भयो। तर जसरी आज यसरी लोकप्रियता पाइरहँदाखेरि, जनताको वाहवाही पाइरहँदाखेरि हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उर्फ उपप्रधान तथा गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेमाथि पनि यत्तिकै भरोसा राखेका थिए जनताले। तर धेरैले आज के भन्न थाले भने रवि लामिछानेमाथिको भरोसा टुट्यो, आश टुट्यो भनेर भनिरहेका छन्। यद्यपि त्यो अहिले छानबिनको प्रक्रियामा छ, भोलि प्रमाणित होला या नहोला, तर धेरैले आज सामाजिक सञ्जालमा आश र भरोसा टुट्न थाल्यो भन्ने थालेका छन्। भोलि कतै आज हामीले आशा गरेको मान्छेहरू पनि यसरी नै विश्वास टुट्ने हो कि आशा टुट्ने हो कि भन्ने आशंका पनि त छ नि त हेमराजजी।
तपाईँलाई दुईवटा कुरा म के भन्छु भने अहिले अल्टरनेटिभ राजनीतिबाट उदाइरहेका जति पनि मान्छेहरू छन् तिनीहरू सबैलाई हामीले संरक्षण गर्नुपर्छ पहिलो कुरा। किन भन्दाखेरि रवि लामिछानेमाथि छानबिन हुनु हुँदैन हामी भनिरहेका छैनौँ, होइन, रवि लामिछानेमाथि पनि छानबिन होस्, तर नेपालमा सहकारी ऐन बनाउने को, सहकारी भित्र्याउने को, माइतीघर मण्डलामा सहकारीहरूको टाउकामा लाठी बजार्नेहरू को हुन्, होइन, कसका श्रीमान श्रीमतीले सहकारीको पैसा खाएर डिभोर्स गरेका छन्, त्यो पनि हेर्नुपर्छ एउटा कुरा। र
भनेपछि रविलाई मात्रै होइन, सबैलाई जो जसको नाम आएको छ त्यसको सबैलाई छानबिन हुनुपर्छ भन्ने तपाईँको भनाइ।
गल्ती गर्यो भने मलाई र तपाईँलाई पनि छानबिन हुनु पर्यो। गल्ती गर्न छुट कसैलाई पनि छैन। तर के हो भने अल्टरनेटिभ गरिरहेकाहरू सबै चाहिँ गलत हुन्, यिनीहरूलाई पेल भन्ने, आफ्नाहरू सबैलाई चाहिँ संरक्षण गर्ने। 4 दिन अगाडि 2 दिन अगाडि मात्रै तपाईँ हामीले हेऱ्यौँ भने नेपाली युवालाई 10 देखि 15 लाख रुपियाँ लिएर एक कोशी प्रदेश भन्नुहुन्छ कि तपाईँहरू 1 नम्बर प्रदेश के भन्नुहुन्छ, 1 नम्बर प्रदेशका कानुन मन्त्री भनेर चिनिने एमाले सांसदलाई जापानको एयरपोर्टबाट फिर्ता पठाइयो।
एक नम्बर प्रदेश
त्यो मान्छे ससम्मान छुटेको छ अहिले। भनिसकेपछि आफ्ना मान्छेहरूलाई क्लिन चिट पाएर बाहिर आए, आफ्ना मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने, अरू सबैलाई भित्र हाल्ने।
क्लिन चिट पाए, क्लिन चिट पाए।
तसर्थ हाम्रो बुझाइ के हो भने जसरी अल्टरनेटिभ राजनीति पुराना
तर नेकपा एमालेका एकजना नेताले भन्नुभयो लीला बल्लभले क्लिन चिट पाए त के भयो त, उनले गल्ती गरेका थिएन, पायो, तर टोपबहादुर रायमाझीहरू जेलमै छ त भनेर तर्क गरेका थिए के
सत्ता उनीहरूको टोप, यसो पनि तर्क हुन सक्छ नि, टोपबहादुर राईमाझी पार्टीभित्र बलिया थिएनन्, माओवादी पृष्ठभूमिबाट त्यो पार्टीमा गएका हुन्, तसर्थ उनको काम छैन भन्ने दृष्टिकोणले हेपेको हुन सक्ने पनि त भनिएला नि त।
आएका।
लजिक धेरै फरक कुराहरू हुन् क्या। हामीलाई राम्रोसँग थाहा छ नीतिगत भ्रष्टाचार उनीहरूले कसरी गरिरहेका छन्, कसरी 26 खर्बभन्दा बढी यो देशमा ऋण लाग्यो, किन अहिलेसम्म यो देश बनेन, एउटा सिटामोलसम्म पनि राज्यले दिँदैन,
होइन, यहाँले कुरा उठाइहाल्नुभयो, 26 खर्ब ऋण ल्याएर देशमा कहाँ लगानी गर्यो, के भयो, कहाँ कहाँ विकास गर्यो, तपाईँलाई केही थाहा छ?
कहाँ लगानी लग्यो? कसैले मृगौलामा लगानी गर्यो, कसैले सुनमा लगानी गर्यो, होइन, कसैले भाटभटेनीमा लगानी गर्यो। बुझ्नुभयो नि कुरा?
होइन, विदेशी ऋण त बढेको बढेकै छ, तर समस्या जिउका त्यौँ छ क्या।
जग्गा दान लियो नि। यही त म भन्दैछु, तपाईँले काठमाडौँमा एक गिलास पानी कहीँ फ्रीमा पाउनुहुन्छ? पिसाब फेरेको पनि 10 रुपियाँ तिर्नुपर्छ क्या सर। सिटामोल हेर्नुहोस् त तपाईँ, सिटामोल फ्रीमा पाउँदैनौँ हामी, पानी र सिटामोल फ्रीमा पाउँदैनौँ, पिसाब फेर्न फ्रीमा पाउँदैनौँ भने पैसा गयो कहाँ त? विदेशमा प्रत्येक महिना 1 खर्बदेखि 1.5 खर्ब रुपैयाँ चाहिँ रेमिटेन्स हाम्रा युवाहरूले नेपाल पठाएको पठाइ छ। अब यहीबाट थाहा हुन्छ नि, मान्छे चाहिँ नक्कली भुटानी बनाएर विदेश बेचेका बेचै छन्, स्विस बैङ्कमा पैसा राखेका राखै छन्, अर्बपति बनेका बनै छन्।
कहाँ जान्छ?
त हामीले भन्न खोजेको कुरा के हो भने विदेशबाट ऋण ल्याउँदै नेपाल भनेको भिख माग्ने देश हो भनेर संसारभरि बेइज्जत गराउँदै, जनताको टाउकोमा ऋण थोपर्दै, अनि स्विस
भनेपछि विदेशी ऋण ल्याएर नेताको तलब भत्ता सेवा सुविधामा खर्च गरेर जनतालाई उल्लु बनाउँछ।
बैङ्कमा गाडी तलब भत्ता खानपिन होइन। यिनका मान्छेहरू हेर्नुहोस् दुबई घुम्न जान्छन्, थाइल्यान्ड घुम्न जान्छन्, बाली घुम्न जान्छन्, मालदिप्स घुम्न जान्छन्, पैसा त्यहाँ जान्छ।
जनता चाहिँ सिद्रा सुकाई सुकिरहेछ, जनता चाहिँ सिद्रा सुकाई सुकिरहेको छ, नेताहरू भ्यागुता जस्तो मोटाइरहेको छ।
यस, एब्सोल्युटली।
कहाँबाट आयो भन्दाखेरि विदेशी पैसा, विदेशी ऋण।
विदेशबाट ऋण लिने, नेपाली युवाहरूले पठाएको रेमिटेन्समाथि करप्सन गर्ने, यही हो।
होइन, अस्ति धरानका मेयर हर्क साम्पाङले भन्नुभएको थियो नि, प्रधानमन्त्री आउनुभयो, 34वटा जति गाडी लाभ लस्कर लगाएर आउनुभयो, 34वटा गाडीमा 5-10 जना मान्छे कति हो कति, के को लागि?
के का लागि बोक्नुभयो त उहाँले त्यो है?
यो त सबै राष्ट्रको त्यही विदेशी ऋण ल्याउँदै ऋण खर्च गरिँदो रहेछ नि त।
जनता हेर्नुहोस् त, यति डराइराख्नु भएको छ नि उहाँहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू, राष्ट्रपतिहरू होइन, नेताहरू यति डराएका छन् जनताको बिचमा उनीहरू एक दुईजना मान्छे मात्रै लिएर अथवा जनताको बिचमा नमस्कार गर्दै जान सक्ने उनीहरूको अवस्था छैन।
तर साँच्चीकै राज्य सत्ता त धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन शाहहरूदेखि डराएका रहेछ नि त।
तपाईँसँग पनि डराएको छ राज्य सत्ता। तपाईँ मिडिया चलाउनुहुन्छ, मिडियामा उनीहरूको इन्टरभ्यू तपाईँ लिनुहुन्न, उनीहरूले भ्रष्टाचार गर्यो भनिदिनुहुन्छ, तपाईँसँग कम डराएको छ, जनतासँग कम डराएको छ। अहिले जनताका आवाजसँग निरङ्कुशहरू, सर्वसत्तावादीहरू डराउँछन्, जनताका भोका पेटसँग डराउँछन्, एयरपोर्टबाट बाहिर जाने युवासँग डराउँछन्।
होइन, त्यो त पछि समय देखिने गरी नै बालेन शाहसँग त वाक युद्ध नै पर्यो, देखिने गरी, प्रत्यक्ष देखिने गरी नै।
भन्दैछौँ, काठमाडौँ महानगरपालिकाभित्र विभिन्न किसिमका आफ्ना चाहिँ सुन्ड मुसुन्डहरू जम्मा गरेर बदामका खोस्रा फाल्ने, झन्डा फाल्ने, पानीका बोतल फ्याँक्ने, फोहोर गर्ने गर्यो।
अनि एउटा अनलाइन न्युज पोर्टलले त रक्सीका बोतलै भेटियो भनेर लेखेको थियो।
यो गर्नु हुँदैन, यो नगर भनेपछि होइन, यो गर्नु हुँदैन। महानगर फोहोर गर्यौ, यहाँ अरू फोहोर गर्नेलाई 25,000 30,000 रुपियाँ जरिवाना तिराइरहेको छ, तिमीहरू पनि जरिवाना तिर भन्दाखेरि सरकारको प्रवक्ता को हो, त्यो मेयर के हो, कहाँको मेयर हो, के नाम हो, यस्तो किसिमको अभिव्यक्ति र स्टेटमेन्ट दिइरहेका छन्। यो दम्ब म के भन्न चाहन्छु भने लुई चौधौँले फ्रान्सका ती 16औं राष्ट्रपतिले I am the state भन्थे, म राज्य हुँ, म सबै कुरा हुँ भन्थे। लास्टमा तपाईँलाई थाहा छ नि, तपाईँले पढ्नु भएको छ नि, लुई चौधौँको टाउको काटेर फ्रान्सको सडकमा त्यहाँका जनताले फुटबल खेलिरहेका थिए।
त्यो त लुईको फुई भयो।
भनेपछि यस्ता धेरै फुइँ नलाउँदा हुन्छ क्या, धेरै चाहिँ सर्वसत्तावादी नबन्दा हुन्छ, धेरै निरङ्कुश चाहिँ उनीहरूले नबन्दा हुन्छ। जनताको जनविद्रोहको अगाडि, जनताको भावनाका अगाडि, जनताको चाहनाका अगाडि, जनताको चाहिँ एउटा ठुलो भावनाका अगाडि यो दुनियाँका मैयौँ भन्ने तानाशाहहरू पनि टिक्दैनन् भने
तर अहमता र घमण्ड त दम्ब त देखियो नि।
ती तोडिन्छन्, दम्बहरू तोडिँदैछन्। आज अमेरिकाबाट लखेटिए प्रधानमन्त्री, खेल हेर्न गए दशरथ रङ्गशालाबाट लखेटिए।
तर यसरी दम्बहरू तोडिन्छन् भनिरहँदाखेरि त्यही भोट लाग्ने जनताहरू पनि त्यही पुराना दललाई नै भोट लगाएको त देखेको छौँ नि हामीले।
यो देशमा
भन्नु चाहिँ बाहिरबाट अरूलाई दिन्छु भन्ने, तर भोट हाल्ने बेलामा त त्यही पुराना दललाई दिँदो रहेछन् जनता पनि।
ओ पत्रकारजीले के कुरा गरेर बुझ्नु पर्यो भने यो देशमा 3 करोड मान्छे छन्। अस्तिको चुनावमा नेकपा एमाले भन्ने पार्टीले पाएको मत जम्मा 27 लाख हो क्या। कति मान्छेहरूलाई 80 लाखभन्दा बढी युवाहरूलाई भोटै हाल्न दिएको छैन जो विदेशमा छन्।
होइन, त्यो अलिक अगाडिको कुरो म अलिक नयाँ उदाहरण दिन्छु तपाईँलाई।
यो देशमा सुन्नुहोस् न, त्यो सुन, म तपाईँलाई भन्छु, भोट हाल्न दिएको छैन भने
होइन, नयाँ उदाहरण दिन्छु तपाईँलाई म। जसरी इलाममा उपनिर्वाचन भयो, त्यति बेला राजनीतिक दलहरूबाट सबै जनता फ्रिसन भयो, अब राजनीतिक दलहरूको खैरत छैन भनिरहँदाखेरि त्यहाँ फेरि पनि त्यही पुरानै दल एमालेलाई जितायो।
ठिक छ। मैले भने
अब यसले के देखायो भन्दाखेरि फेरि पुराना दललाई नै भोट त दिँदो रहेछ भन्ने देखायो क्या,
सोसाइटीमा त्यस्तो होइन, त्यहाँ 11,000 12,000 त मुडो चुनाव चिन्हले ल्यायो नि, 4 देखि 5 हजार मत त अर्को घन्टीले ल्यायो नि।
ल्याएको हो।
परिवर्तनका पक्षमा मतहरू हुन् नि तिनीहरू। परिवर्तन एकैचोटि हुँदैन क्या सर। तपाईँ मिडिया चलाउनुहुन्छ, तपाईँ फेसबुक पेज चलाउनुहुन्छ होला, युट्युब चलाउनुहुन्छ होला, एक सब्सक्राइबरबाट सुरु गर्नुभयो होला नि त, सुरुमा लाख त पुगाउनु भएन होला, सुरुमा लाखौँ भ्युज त तपाईँकोमा पनि गएन होला।
हो हो
तसर्थ उनीहरूले 70 वर्षदेखि राजनीति गरेर हुन्, आज उनले स्थापना गरे होइन नि त। त्यहाँ केही न केही मान्छेहरू छन्, समाजका केही न केही वर्गका मान्छेहरू त्यहाँ छन्। यद्यपि हाम्रो नयाँमा पनि नयाँहरू बिच काहीँ न काहीँ एकीकरण नहोला, एकता नभइरहेको होला, कोलाबोरेसन नभइरहेको होला, युवा केटाहरू नै छन्, अझै चाहिँ म्याच्योर हुनुपर्छ भनेरको केही कारण हुनसक्छ। तर अब बिस्तारै अहिले हुँदै यो स्थानीय निर्वाचन हुँदै 2084 सम्मको चुनावमा पुराना राजनीतिक दलका मान्छेहरूलाई चाहिँ भुइँमा मिलाउने हो।
भनेपछि बिस्तारै आमूल परिवर्तन आउँछ, आमूल परिवर्तन आउँछ। ठिक छ, म अन्त्यतिर छु। अब राजमान मानवजीलाई के को लागि भोट दिने, किन भोट दिने, किर्तिपुर नगरपालिकाका वासीहरूलाई बुझ्ने गरी भनिदिनुहोस् त।
राजमान मानवले दुईटा कुरा भन्नुभयो। किर्तिपुर नेवार बस्ती हो, उहाँले सांस्कृतिक सहरको रूपमा यसलाई विकास गर्छु, अब यहाँ अब ठुला ठुला कल कारखाना खोल्छु, उद्योग बनाउँछु, एयरपोर्ट बनाउँछु भन्ने आवश्यक छैन, सांस्कृतिक सहरको रूपमा विकसित गर्छु भन्नुभएको छ। त्यसको उदाहरण स्वरूप उहाँले लहना कम्युनिटी सञ्चालन गर्नुभएको रहेछ, जो हामीले पनि हेऱ्यौँ एउटा कुरा, किनकि नेवार सांस्कृतिक रूपमा धनी एउटा समुदाय होइन, एउटा चाहिँ वर्ग होइन, अनि उनीहरूको खानपान, उनीहरूको संस्कृति, उनीहरूको रीतिरिवाज, उनीहरूको चालचलन, त्यसलाई जस्तो भक्तपुरलाई हेरे पनि पुग्छ नि त, भक्तपुर आफैमा एउटा बनिरहेको छ नि त। भनेपछि एउटा त्यो। सेकेन्ड उहाँले के भन्नुभएको छ भने कि कर नलिने कि चाहिँ स्वास्थ्य फ्री, दुईवटा कुरा उहाँले भन्नुभएको छ नि त होइन। त्यो उहाँले लागू गर्नुहुन्छ जस्तो लाग्छ, यो कम्युनिटीभित्र पनि गरेको हुनाले दुईवटा कुरा भयो भने किर्तिपुर सांस्कृतिक रूपमा पनि धनी हुन्छ। सांस्कृतिक रूपमा धनी हुने बित्तिकै यहाँको खानादेखि खाजादेखि आउने टुरिस्टहरूले यहाँ इन्भेस्ट खर्च गर्छन्, लगानी गर्छन्, पैसा त पाइयो नि त मान्छेलाई चाहिँ। यहाँ अर्को चाहिँ तपाईँको चाहिँ नि अब ट्याक्स नलिने हो भने, कर नलिने हो भने होइन, अनि त्यो किन के का लागि कर लिने त, राज्यले बजेट दिन्छ नि त्यो कर, अथवा कर लिने हो भने चाहिँ स्वास्थ्य फ्री गर्छु जुन भन्नुभएको छ। यो दुईवटा इस्यु चाहिँ मलाई असाध्यै उहाँको राम्रो लागिरहेको छ। यो दुईवटा
तर ठ्याक्कै हेर्दाखेरि धरानका मेयर हर्क साम्पाङ र राजमान मानव जो हुन्छ उहाँहरूको मिल्दोजुल्दो होइन, डाउन टु अर्थ, उहाँको लुवाई खुवाई हिँडाइ बोलाइ होइन, तडक भडक नभएको
मैले भने उहाँहरू सामाजिक होइन। अर्को चाहिँ उहाँको आफ्नै जस्तो राजमानजीको आफ्नै चाहिँ के भने 16 वर्षदेखि सबै कुराहरू त्यागेर सेक्रिफाइस गरेर होइन बढार्दै हिँडेको मान्छे, सरसफाइ गर्दै हिँडेको मान्छे भएको कारणले गर्दाखेरि मान्छे आज भोलि म यस्तो गर्नेछु सबैले भन्छ क्या, हिजो के गरिरहेको छ त, भोलि गर्नेछु त सबैले भन्छ नि।
सरसफाइ अभियानमा लाग्नुभएको
तर पावरमा र पदमा नहुँदाखेरि पनि गरिरहेको मान्छेले भोलि गर्नेछ भन्ने चाहिँ विश्वास रहन्छ क्या। हिजो यिनीहरूको त पार्टीका मेयर, पार्टीका त सांसद बने, मन्त्री बने, प्रधानमन्त्री नै छन्, मेयर पनि हिजो यहाँ पटक पटक बने, उनीहरूले केही पनि गर्न सकेनन्। हिजो नगर्नेहरूले भोलि गर्छन् भनेर कसले विश्वास गर्छ? तसर्थ जो मान्छेले पावर र पदमा नहुँदा हिजोदेखि आजसम्म जे गरिराख्नु भएको छ त्यसको निरन्तरता स्वरूप उहाँले भोलि पनि गर्ने गर्नुहुनेछ भनेर विश्वास लिएर भोट गर्ने हो नि त।
दिन सकिन्छ। म अन्तिम प्रश्न सोधेँ तपाईँलाई, जसरी गत निर्वाचनको मत परिणाम हेर्दाखेरि नेपाली काङ्ग्रेसले सरदर 9000 मत लिएर जितेको यो नगरपालिका हो भने त्यति बेला नेकपा एमालेको 5500 सरदर मत आएको र दोस्रो र नेकपा माओवादी केन्द्र 3-4 हजार मत ल्याएको देखिन्छ भने अब अहिलेको स्थिति कस्तो छ? कति आउला त्यो राजमान मानवको भोट, अरूको कति आउला?
होइन। अब ठ्याक्कै हेर्नुहोस्, म त्यस्तो क्यालकुलेसन गर्ने मान्छे होइन होइन, तर हाम्रो बुझाइ के हो भने राजमान मानवजीले चुनाव जित्नुहुन्छ होइन, 100% उहाँले चुनाव जित्नुहुन्छ र जिताउनुपर्छ।
100%।
तपाईँ हामी सबै लागेर यो भिडियो हेरिरहेका किर्तिपुरवासीले उहाँहरूलाई मत दिनुपर्छ। अब मत त दिनु पऱ्यो नि त, मतै नदियो भने कसरी जित्नुहुन्छ?
तर मत दिनु के को लागि भन्न फेरि प्रश्न उठाउला,
के को निम्ति त हामीले भनिसक्यौँ नि त होइन। यिनै परम्परागत भ्रष्ट राजनीतिक शक्तिहरूका ठेकेदारहरू पोस्नका निम्ति अथवा उनीहरूका झुटा आश्वासनहरूलाई चाहिँ मान्नका निम्ति मत दिने कि अथवा उहाँहरूले जुन 16 वर्षदेखि सरसफाइ अभियान चलाइराख्नु भएको छ, जुन आफ्नो सानो एउटा स्तरमा कम्युनिटी स्तरमा जुन काम गरिराख्नु भएको छ, एउटा सांस्कृतिक रूपमा जसरी विकसित गरिराख्नु भएको छ, त्यसैलाई किर्तिपुरभरिलाई बनाएर चाहिँ किर्तिपुरलाई एउटा शक्तिशाली बनाउनका निम्ति मत दिने भन्ने कुरा त अब किर्तिपुरवासी जनताको हातमा छ।
परिवर्तनको निम्ति।
उहाँहरूले पक्कै पनि यो पटक परिवर्तनको पक्षमा मत दिनुहुनेछ भन्ने चाहिँ मेरो विश्वास छ र राजमानजीले जित्नुहुनेछ।
हस्, thank you sir.
धन्यवाद, नमस्ते।